Looks to cross, does. Inside shot, goal! Argentina's out!
आफूले समर्थन गरेको टिमले गोल गर्न नसक्दा रिसाउने, टिभी फुटाउने, मुड खराब बनाएर बस्ने, झर्किने, बर्बराउने, खाना नखाने जस्ता परिदृश्य अहिले दैनिक जस्तो देखिन्छ। अझ सामाजिक सञ्जालमा त समर्थक र विरोधीहरूको मोर्चा नै देखा परेको छ। विश्वकपमा बाजी राख्ने र बाजी हार्छु भन्ने डरले त्रसित भएर बस्ने, अनिन्द्रा बस्ने, आफूले समर्थन नगरेको टिम र खेलाडीलाई गाली गलौज गर्ने, साथीभाइबीच झगडा र वादविवाद जस्ता नकारात्मक क्रियाकलापले युवाहरूले आफ्नो दिनचर्या र मनोविज्ञानमा नै असर पारिरहेका छन्। त्यस्तै केही दिन अगाडि आफूले समर्थन गरेको टिमले जित्न नसक्दा शिक्षण अस्पतालमा एक 22 वर्षीय युवक बेहोस अवस्थामा समेत आएको शिक्षण अस्पतालका मानसिक रोग विशेषज्ञ प्राध्यापक डाक्टर सरोज ओझा बताउनुहुन्छ।
एकजना त बेहोस भएर हामी कहाँ आयो होइन। उसको कुरा सुन्दाखेरि के देखियो भन्दाखेरि उसको शारीरिक परीक्षण गर्दाखेरि सबै रिपोर्ट नर्मल आएको थियो। उसको भनाइमा के थियो भन्दाखेरि त्यो म्याच हेरेको थिएँ अनि वाइन खाइरहेको थिएँ, त्यो म्याच सिद्धिसकेपछि चाहिँ एक्कासी बेहोस भएँ, त्यसपछि के पनि थाहा भएन भन्ने भन्छ होइन। अनि हामी अलिकति काउन्सिलिङ गरेर पठाएका छौँ उसलाई। यो के पनि हुनसक्छ भन्दाखेरि आफ्नो साइकोलोजी मनोविज्ञान कहिले कहिले के भइदिन्छ भने धेरै नै स्ट्रङली आफ्नो भावनामा बगेर कोहीप्रति चाहिँ आफूले चाहिँ एकदम धेरै उसमा लगाव राखेर चाहिँ हामीले सपोर्ट गर्न थाल्यौँ भने र त्यसमाथि आफ्नो मनले त्यो कुरालाई स्वीकार गर्न सकेन भने पनि हुन पनि सक्छ कि।
साथै आफ्नो टिमले खेल हार्दा अर्का एक युवाले आत्महत्यासम्मको प्रयास गरे। कुनै मान्छेको मनोविज्ञान संवेदनशील हुन्छ। खेल हेर्दा बढी भावनात्मक हुने र अत्यन्त गहिरो लगाव हुने हुँदा मानिस बेहोस नै हुने गर्छन्। तर खेल जित हार भएकोले नतिजालाई स्वीकार गर्न सक्ने क्षमता हुनुपर्ने र नियन्त्रित भएर खेलको रमाइलो लिनुपर्ने मानसिक रोग विशेषज्ञ डाक्टर सरोज ओझा बताउनुहुन्छ।
मान्छेको मनस्थितिमा चाहिँ एक किसिमको चाहिँ एउटा इगो स्ट्रङ भएको हुन्छ अनि आफूले मनपर्ने खेलाडीहरू अथवा टिमले चाहिँ हार्दाखेरि चाहिँ एक किसिमले एउटा नकारात्मक रूपमा हामी प्रस्तुत हुने चलन कि। वास्तवमा हामीले त्यो खेललाई हेर्ने, खेलको भावना हेर्ने अनि त्यसबाट खेलबाट जुन किसिमको नतिजा आउँछ त्यसलाई स्वीकार्नुपर्ने हो, जुन संसारले नै स्वीकार्छ।
त्यसो त खेलका फ्यान मनोविज्ञानमाथि गरिएको एक अनुसन्धानमा समर्थक गरेको टिम वा समूहले हारेको खण्डमा पुरुष फ्यानहरूको टेस्टोस्टेरोन हर्मोन 20% घटेको हुन्छ। रातभरि नसुतेरै विश्वकप हेर्दा शारीरिक र मानसिक रूपमा अस्वस्थ भइन्छ। त्यस्ता प्रवृत्तिले मानिसमा मनोवैज्ञानिक स्वास्थ्य समस्या देखिन्छ। मदिरा सेवन गर्दै खेल हेर्ने र धेरै तनाव लिने गर्दा बेहोस हुने सम्भावना रहन्छ। साथै मनोविज्ञानमा असर पर्छ। न्यूज 24 का लागि क्यामेरामा अनिल ढुङ्गेलका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।